आज शालिग्राम होटल जावलाखेल नेपालमा यसरी भेट हुन पाउँदा ज्यादै खुसी लागिराखेको छ। हामी बेलायतमा गएर बसेको धेरै भयो, त्यो बस्नुको कारण पनि छ, त्यसबारेमा हामी पछि कुरा गरौँला। त्यहाँ रहेका रहन परेका 1,50,000 समथिङ गोर्खा नेपाली जनको नेतृत्व गर्दै हामी CNCBG संस्थाको तर्फबाट केही कुराहरू लिएर नेपालमा आइपुगेका छौँ र यसै क्रममा हाम्रो चाहिँ इरादा त्यहाँ रहेका 1,50,000 नेपालीहरूको समस्या के हो त भनेर हाम्रा अभिभावकज्यूहरू, नेताज्यूहरूलाई बताउने र त्यो समस्या समाधान गर्नको निमित्त अनुरोध गर्ने हाम्रो मुख्य उद्देश्यसहित हामी यहाँ आएका छौँ। आदरणीय यस ब्रिटिस गोर्खा र निजका सन्ततिहरूका वंशजको नेपाली नागरिकता निरन्तरताबारे जानकारी
यो नभए पनि चल्छ होला।
भयो हजुर, जानकारी भेला बारे जानकारी भेला का हाम्रा प्रमुख अतिथि माननीय पूर्व मन्त्री, सम्माननीय पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू।
प्रधानमन्त्री बिस्तारै मिलाउँला, केही छैन।
अब यसै गरी मैले यहाँ चाहिँ नाम पुकारिराख्दाखेरि अब अलिकति चाहिँ धेरै समय लाग्छ होला। मञ्चमा चाहिँ आसीन पूर्व मन्त्रीज्यूहरू, सांसदज्यूहरू र यतातिर आसीन हुनुभएका सम्पूर्ण चाहिँ पार्टीका माननीय सांसदज्यूहरू र यसै गरी हाम्रो चाहिँ यो अभियानका कानुनी सल्लाहकार, कानुनविद, संविधानविद महाधिवक्ता चन्द्रकान्त गेवालीज्यू, यसै गरी हाम्रो यस कार्यक्रममा सौभाग्यवश बेलायतमा रहे पनि बेलायतबाट पाल्नु भएको छ अधिवक्ता गोविन्द बेलबासेज्यू, यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। यसै कार्यक्रमको निम्ति आज भैरवाबाट यहाँ हाम्रो लागि आइपुग्नु भएको छ र मैले अहिले चिन्ह के अरे प्रष्ट रूपमा चाहिँ यहाँहरूलाई चाहिँ नाम पुकारेर कुन पार्टी के उसमा हुनुहुन्छ भनेर भनिराख्न चाहिँ नसक्ने अवस्था भएको हुनाले यहाँहरूलाई समग्रमा एक रूपमा चाहिँ म स्वागत गर्दछु, हार्दिक स्वागत गर्दछु। कसको तर्फबाट भने बेलायतमा रहेका 1.5 लाख गोर्खा नेपालीहरूको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। अब यति भनिसकेपछि हेलो, अब यति भनिसकेपछि मैले हजुरहरूलाई एउटा चाहिँ यो नामैले अवधारणा छ। हाम्रो अवधारणा के हो? ब्रिटिस गोर्खालीहरूको नेपाली नागरिकता सम्बन्धी CNCBG को अवधारणा पत्र भनेर हामीले लेखेर ल्याएका छौँ। यसमा हजुरहरूले हेर्दै पनि गर्नुहोला। म चाहिँ अब वाचन गर्न गइराखेको छु। विषय नेपाली नागरिकता ऐन 2063 को दफा 10(1) संशोधन गरी गोर्खाली र निजका सन्ततिहरूको वंशजको नेपाली नागरिकता अविच्छिन्न कायम गरिनुपर्ने सम्बन्धमा। एङ्ग्लो नेपाल युद्धको इतिहास यहाँ उल्लेख गरिरहनु नपर्ला। अत्याधुनिक हात हतियारबाट सुसज्जित अङ्ग्रेजहरूले भलै युद्ध जिते, तर गोर्खालीहरूको वीरता जित्न सकेनन् र यही कारण गोर्खालीहरूलाई आफ्नो सेनामा ल्याउन लालायित भए। फलत युद्धमा नेपालको हार भए पनि नेपाललाई आक्रमण नगर्ने शर्तमा गोर्खाहरूलाई इस्ट इन्डिया कम्पनीमा भर्ती गर्न अनुमति दिइयो। प्रथम र दोस्रो विश्वयुद्धमा बेलायतको सर्वश्रेष्ठ 13वटा बहादुरी पदक भिक्टोरिया क्रस पश्चात त झन गोर्खालीहरूको बहादुरी विश्वभर फैलियो र भगवान बुद्ध र सगरमाथा जस्तै नेपाल चिनाउने अर्को पर्याय बने गोर्खालीहरू। दुई विश्वयुद्ध सकिए लगत्तै सन् 1947मा इन्डिया स्वतन्त्र भयो। तत्काल रहेका 10वटा गोर्खा रेजिमेन्टको व्यवस्थापन गर्न 9 नोभेम्बर 1947मा नेपाल, बेलायत र इन्डियाबीच त्रिपक्षीय सन्धि भयो। उक्त सन्धि अनुसार 10वटा गोर्खा रेजिमेन्टमध्ये बेलायत 4वटा रेजिमेन्ट लिएर मलाया, हालको मलेसिया स्थानान्तर भयो भने 6वटा रेजिमेन्ट इन्डियामै रह्यो। बेलायतले लिएर गएका गोर्खाली सेना तदोपरान्त वैधानिक रूपले बेलायती सेनाको अभिन्न अङ्ग इन्टिग्रल पार्ट बनेको हो। यसरी ब्रिटिस गोर्खा भनेको उक्त त्रिपक्षीय सन्धिको उपज हो। यही कारण गोर्खाली सेनाहरू ऐतिहासिक र आधिकारिक रूपमा नै कहिल्यै भाटाका सिपाही जस्ता नभएर बहादुरीका खेती गर्ने किसान भए। प्रक्रान्तमा बेलायतको साम्राज्य विस्तार गर्न आफ्नै जीवनको बलिदान दिएर लडेका इमान्दार र वीर गोर्खालीहरूमाथि बेलायतले पक्षपातपूर्ण व्यवहार गरेपछि गोर्खालीहरूले न्यायको निम्ति आवाज उठाए र न्यायिक लडाईँ लडे। परिणामतः सन् 1997 सालपछि अवकाश प्राप्त भूपू गोर्खालीहरूलाई बेलायत सरकारले 30 सेप्टेम्बर 2004मा तत्कालीन नेपाल सरकारको अनुमतिमा आवासीय सुविधा दिने निर्णय गर्यो। तथापि गोर्खालीहरूको खास माग सम्बोधन नभएकाले फेरि सशक्त ढङ्गले न्यायिक सङ्घर्षमा उत्रेपछि मार्च 2009मा बेलायतको उच्च अदालतले गोर्खाहरूको पक्षमा अर्को फैसला सुनायो। फलतः सन् 2009 अप्रेल 2029 तारिक विपक्षी दलहरू लिबरल डेमोक्रेट्स, कन्जर्भेटिभ र लेबर पार्टीका केही सांसदहरू साथै बेलायती जनता एवं प्रसिद्ध व्यक्तित्वहरूको दबावमा बेलायत सरकारले गोर्खालीहरूले पनि बेलायती सेना सरह तलब, पेन्सन र सेवा सुविधाहरू पाउनुपर्छ भन्ने विधेयक बिल पास गर्यो। तर त्यसै बेला नेपालको राजनीतिक अस्थिरताको कारण सरकारको फेरबदल भइरहने, नयाँ संविधान र विभिन्न ऐनहरू बनाउने र प्रमाणीकरण हुने क्रमहरू चलिरहेको थियो। जसमध्ये नेपाल नागरिकता ऐन 2063 को संशोधनबाट दफा 7 क थपियो र नेपाली नागरिकता नियमावली 2063 संशोधन भई नियम 8 क थप भयो। नेपाली नागरिकता ऐनको दफा 10 को उपदफा 1 मा यदि कुनै नेपाली नागरिकले आफू खुसी अन्य कुनै देशको नागरिकता प्राप्त गरेमा निजको वंशजको नेपाली नागरिकता स्वतः खारेज हुने व्यवस्था रहेको छ। त्यसै गरी विदेशमा रहेका नेपाली मूलका नेपालीहरूका लागि गैरआवासीय नेपाली ऐन 2064 बनाइएको छ। त्यसरी ऐन बनाउँदा र संशोधन गर्दा राज्यले एउटा अत्यन्त गम्भीर ऐतिहासिक त्रुटि गर्न पुगेको छ। त्यो के हो भने गोर्खालीहरू जो माथि उल्लेख गरिए जस्तै गौतम बुद्ध र सगरमाथा पछिको देशको शानलाई कुनै कोणबाट पनि सम्झने प्रयास राज्यबाट गरिएको छैन। बरु गोर्खालीहरूलाई अन्य नेपालीहरू जो वैधानिक वा अवैधानिक बाटोबाट रोजगारी या शिक्षाको निम्ति देश छाडेका नेपालीहरूसँग एउटै घानमा मिसाइएको छ। यहाँ एउटा बिम्बात्मक उदाहरण उपयुक्त हुन आउँछ। एक दम्पतिका चार भाइ छोराहरू, माइला चाहिँ भाइलाई खेतीपाती सघाउन मावल पठाइयो, किनकि नाम चलेका मावलीलाई सघाउन बुवा आमाको सायद केही नैतिक दायित्व थियो भनी थपमा थिए केही स्वार्थ। पछि जेठा र साइला पनि भागेर मावल गए। कारण जेसुकै होस्, मिठो खाना पाइने या पढ्न पाइने, घरमा रह्यो कान्छा। समयान्तरमा बुबा आमाले यो निर्णय गरे कि यी तिनै छोराहरू सबै मावल गए र धेरै वर्ष उतै बिताएकाले अब उनीहरूको हैसियत यस घरमा कान्छा छोराको जति हुन सक्दैन र हुनु हुँदैन। त्यो निर्णय लिँदै गर्दा ती दम्पतिले यो भुसुक्कै बिर्से कि माइला चाहिँलाई उनीहरू स्वयंले पठाएका हुन्। हो, गोर्खाली माइला हुन्। अर्थात् संशोधित ऐनमा सन् 1947 को त्रिपक्षीय सन्धि अन्तर्गत बेलायती सेनामा सेवानिवृत्त तथा सेवारत गोर्खालीहरू र निजका सन्ततिहरूको पुरै उपेक्षा गरिएको छ।
जुन गम्भीर ऐतिहासिक र न्यायिक त्रुटि हो। एकातिर नेपालको संविधानमा सार्वभौम सत्ता नेपाली जनतामा निहित हुने संविधानको धारा 2 र कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन भन्ने प्रष्ट व्यवस्था गरिएको छ भने अर्कोतिर नेपालको भू राजनीतिमा महत्त्वपूर्ण भूमिकाका पात्र गोर्खालीहरू र उनीहरूका सन्ततिहरूको बारेमा कुनै व्यवस्था नगरेका कारण हामी गोर्खालीहरू अन्यायमा परेको महसुस गरेका छौँ। स्मरण के छ भने बेलायती सेनामा आबद्ध गोर्खालीहरूको पृष्ठभूमि राज्यले परिभाषित गरेको अन्य गैर आवासीय नेपालीहरूको भन्दा बिल्कुल भिन्न प्रकृतिको छ, जुन तल बुदागत छन्। तसर्थ गैर आवासीय नेपाली एनआरएनको समस्या सम्बोधन गर्न बनाइएको गैर आवासीय नेपाली नागरिकताको व्यवस्थाले गोर्खालीहरूको समस्या सम्बोधन गर्न नसकिने मात्र होइन, नेपाल सरकार आफैले हस्ताक्षर गरेको त्रिपक्षीय सन्धिको आफैले उल्लङ्घन गरेको भन्ने ठाउँ रहन्छ। संविधानको धारा 14 को गैर आवासीय नेपाली नागरिकताको व्यवस्था संविधानले दिएको सुविधा मात्र हो, तर संविधानको प्रावधान अनुसार एक अवधिको लागि निर्वाचित समूह संसदले नेपाली नागरिकता ऐनको दफा 10(1) प्रयोग गरी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको नागरिकता खोस्नु संविधानको भावना विपरीत रहेको छ। यस विषयमा न्यायाधीश ब्ल्याकले Afroyim v Rusk 387 US 253 1967 को फैसलामा व्याख्या गर्नुभएको छ। अमेरिकाको नेसनालिटी एक्ट 1940 को 401 ईमा हाम्रो नेपाली नागरिकता ऐनमा भएको दफा 10(1) सरहको व्यवस्था थियो। सन् 1967 को फैसलाले उक्त 401 ङ को प्रावधान गैर संवैधानिक ठहराएर बदल गरिदिएको छ। त्यसैले उक्त फैसलाले नागरिकता राज्यले खोज्न सक्दैन, नागरिक स्वयंले छाड्न भने पाउँछ भन्ने सिद्धान्त प्रतिपादन गर्यो। तसर्थ नेपाल नागरिकता ऐन 2063 को दफा 10(1) को प्रावधान गैर संवैधानिक हुनुको साथै अन्यायपूर्ण छ। यदि ब्रिटिश गोर्खा र निजका सन्ततिहरूका लागि वंशजको नेपाली नागरिकता नखोसियोस् भन्ने माग सुनवाई नगरिने हो भने नेपाल सरकार र बेलायत सरकार दुवै मानव बेचबिखनको भागीदार भएको ठहरिनेछ। तसर्थ सीएनसीबीजीले निम्नलिखित ऐतिहासिक प्रमाणहरूको आधारमा गोर्खालीहरूको वंशजको नेपाली नागरिकता निरन्तरता हुनुपर्ने दाबी गर्दछ। क. सन् 1947 नोभेम्बर 9 तारिक बेलायत, नेपाल र इन्डिया बीच भएको त्रिपक्षीय सन्धि अनुसार गोर्खाली सेनाको बाँडफाँड र व्यवस्थापन भएको। ख. सन् 1957 भारतीय जनताद्वारा कम्पनी सरकार विरुद्ध लखनऊमा सिपाही विद्रोह, सिपाही म्युनिटी चलाएको बेला उक्त अभियानलाई परास्त गर्न गोर्खाली सेनाले महत्त्वपूर्ण भूमिका खेलेको हुनाले कम्पनी सरकार खुसी भई सन् 1860मा नयाँ नेपाल भनिने पश्चिम नेपालको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी तराईका 4 जिल्लाहरू नेपाललाई फिर्ता गरेको। ग. गोर्खाली सेनाले सुगौली सन्धि पश्चात नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र अखण्डता जोगाउनदेखि प्रजातन्त्र स्थापनाको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका थिए। गोर्खालीहरूले 209 वर्षभन्दा बढी बेलायतको सेनामा सेवा गरेर आर्जन गरेको ज्ञान, सिप र सम्पत्ति नेपालमै लगानी भइरहेको। त्यसरी आर्जन गरेको ज्ञान, सिप र सम्पत्ति आफ्नो निश्चित परिवार, समूह वा क्षेत्रमा मात्र नभई सिङ्गो नेपालको आर्थिक, शैक्षिक, सांस्कृतिक र सामाजिक विकासमा समेत प्रयोग भइरहेको। ग. नेपालले बेलायतको समर्थनमा सन् 1955 साल डिसेम्बर 14मा संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसनको सदस्यता प्राप्त गर्यो। त्यसरी नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा सम्बन्ध विस्तार गर्न सक्नु र नेपालको हैसियत स्थापित गर्नु भनेको गोर्खाहरूले ब्रिटिस सेनामा सेवा गरेकै कारण सम्भव भएको। ङ. मानव अधिकार विश्वव्यापी घोषणापत्र सन् 1948 अर्थात् Universal Declaration of Human Right UDR 1948 को धारा 15मा उल्लेख भए अनुसार प्रत्येक व्यक्तिले नागरिकता पाउने उसको नैसर्गिक अधिकार हो। कुनै पनि व्यक्तिलाई मनोमानी ढङ्गले निजको नागरिकताको अधिकारबाट वञ्चित गरिने छैन र राष्ट्रिय परिवर्तन गर्ने अधिकारबाट पनि वञ्चित गरिने छैन। कुनै व्यक्तिले आफ्नै देशको नागरिकता स्व इच्छाले परित्याग नगरेसम्म राज्यले उसको वंशजको नागरिकता खोस्ने अधिकार छैन। No one shall be arbitrarily deprived of his nationality nor deny the right to change his nationality, जसलाई विश्वको सबै सन्धि पक्षधर राज्यहरूले स्वीकार गरेका छन् र त्यसभित्र नेपाल पनि पर्दछ। गोर्खाहरूले नेपाल सरकारकै सहमतिमा बेलायतको आवासीय अधिकार पाएर बेलायतमा बसोबास गरेका हुनाले गोर्खा र गोर्खाका सन्ततिहरूको हकमा वंशजको नागरिकता स्वतः रद्द हुने संवैधानिक प्रावधान नेपालको संविधानमा कहीँ कतै उल्लेख गरेको पाइँदैन। त्यसकारण गोर्खाहरूले बेलायतको अङ्गीकृत नागरिकता लिँदा नेपालको नागरिकता परित्याग गर्नुपर्ने कुनै कानुनी व्यवस्था नरहेको संविधानको भावना र मर्मबाट स्पष्ट हुन्छ। सुगौली सन्धि नेपालमा नागरिकता ब्रिटिस गोर्खाको वंशजको नागरिकताको निरन्तरताको औचित्य पृष्ठ 24 संविधानविद डाक्टर चन्द्रकान्त ग्यावली, जो यहाँ अगाडिको सिटमा हुनुहुन्छ, उहाँले नै अब लेख्नुभएको पुस्तकमा प्रष्ट रूपमा यो उल्लेख छ। र मैले यहाँ हाम्रो माग के हो भनेर प्रष्टसँग यहाँलाई राख्न चाहन्छु। ब्रिटिस गोर्खाहरूको नागरिकता निरन्तरताको निम्ति नेपाली नागरिकताको ऐन 2063 संशोधनको प्रस्ताव। हालको व्यवस्था नेपाली नागरिकता ऐन 2063 दफा 10(1 अनुसार नेपालको कुनै पनि नागरिकले आफूपछि कुनै अन्य विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने व्यवस्था छ। त्यसलाई चाहिँ हामीले संशोधन गरिनुपर्ने व्यवस्था भनेर यसरी राखेका छौँ। त्यसपछि तर गोर्खाहरू सन् 1947 सालको त्रिपक्षीय सन्धि अन्तर्गत भर्ती भएका हुनाले नेपाली नागरिकता ऐन 2063 दफा 10(1 गोर्खा र निजका सन्ततिहरूका हकमा भने लागू हुने छैन। तसर्थ बेलायती सेनामा बहाल रहेका एवं सेनाबाट अवकाश प्राप्त गरेपछि पनि अवकाशीय अधिकार पाएर बेलायतमा बसोबास गरेका गोर्खा साथै निजका परिवारहरूको वंशजको नेपाली नागरिकता कायमै रहनेछ भनेर संशोधन गरियोस् भन्ने हाम्रो माग प्रष्ट छ। यहाँहरूले देख्नुभएको छ, हेरिराख्नु भएको छ। माथि उल्लेख गरिए जस्तै गोर्खालीहरू नेपालबाट बाहिर रहेर पनि त्रिपक्षीय सन्धि गएकाले अनवरत रूपमा प्रत्यक्ष वा परोक्ष देशकै नागरिक रहेका छन्। त्यसैले उपरोक्त माग सम्बोधन गर्न हामीले विभिन्न समयमा वर्तमान एवं तत्कालीन प्रधानमन्त्रीज्यूहरू तथा मन्त्रीज्यूहरूलाई प्रत्यक्ष भेटेर तथा नेपाली राजदूतावास मार्फत, नेपाली राजदूतावास भनेको इङ्ल्यान्डमा अब लन्डनको राजदूतावास मार्फत हामीले ज्ञापन पत्र बुझाएका छौँ, जसको हालसम्म कुनै जानकारी पाइएको छैन। भन्नको मतलब हामीले जति पनि गठित गभर्मेन्टहरूमा सरकारहरूलाई, सरकार प्रमुखहरूलाई भेटेर इभन वर्तमान प्रधानमन्त्रीज्यूलाई पनि गएको महिना भेटेर हामीले चाहिँ हाम्रो मागपत्र बुझाएका छौँ। गएको यो 7 गते गृहमन्त्रीज्यूलाई पनि भेटेर हामीले हाम्रो माग राखेका छौँ। तर अनफर्चुनेटली अहिलेसम्म हामीलाई कुनै चाहिँ निष्कर्षको उत्तर अथवा जवाब प्राप्त भएको छैन। त्यसैले बेलायतमा रहेका सम्पूर्ण अवकाश प्राप्त तथा बहालमा रहेका लगभग 1,50,000 गोर्खाली र निजसँग सम्बन्धित परिवारहरूको तर्फबाट यो माग तत्काल सम्बोधन गरियोस् भन्ने हाम्रो माग हो। हाम्रो माग यही हो। अत नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता, समग्र विकासमा गोर्खाहरूले पुर्याएको बलिदान र योगदानको कदर गर्दै मन्त्रीज्यूहरू, सांसदज्यूहरू भन्नाले अब हामी जनताका प्रतिनिधिहरू, हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ। अब मेरो प्रतिनिधिज्यूलाई पनि मैले यहाँ बोलाएको थिएँ, आउँदै हुनुहुन्छ होला। हामी सबैको इभन हामी युकेमा छौँ। अघि मैले भने 1.5 लाख नेपालीहरू युकेमा छन्, उहाँका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, हाम्रो प्रतिनिधि यहाँ हुनुहुन्छ। मैले भन्ने गर्छु, तपाईँहरूले आफ्नो प्रतिनिधिज्यूहरूलाई भन्नुहोस्, समस्या बताउनुहोस्, उहाँले बोल्नुपर्छ भनेर मैले रिक्वेस्ट गर्छु। त यहाँहरूलाई त्यो उस पनि आएको होला उताबाट।
भने हाम्रो तर्फबाट राजेन्द्र पाण्डे बोल्नुहुन्छ, सबैले बोल्नु परेन।
अब यो योगदानको कदर गर्दै मन्त्रीज्यूहरू, सांसदज्यूहरू, जनताका प्रतिनिधिहरू र विशेष गरेर पत्रकारज्यूहरू हामी धेरैलाई नै बोलाएका थियौँ र आशा छ अझै अरू पनि आउँदै हुनुहुन्छ। तर यहाँ नामुद पत्रकारहरू चाहिँ हामीले अगाडि देखिराखेका छौँ। हामीले चाहिँ यहाँहरूलाई हाम्रा चाहिँ माग सुनाएर हामीले अनुरोध गर्दछौँ, नेपाली जनता समक्ष ब्रिटेनमा रहनु परेका गोर्खा गोर्खालीहरूको समस्या प्रत्यक्ष रूपमा चाहिँ पुर्याइदिनु होला भन्ने हामीले अनुरोध गर्दछौँ। यसरी नै हामी र अन्य बुद्धिजीवीहरू, कानुनविदहरू, मानव अधिकारवादीहरू र न्यायप्रेमी जनसमुदायहरूमा हाम्रो माग सम्बोधन गराउन आफ्नो तर्फबाट सरकारमाथि दबाब सिर्जना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। यदि अझै पनि हाम्रा माग सम्बोधन नभएमा हामी सो माग पुरा गराउन सशक्त रूपमा वैकल्पिक बाटो अपनाउन बाध्य हुनेछौँ। भन्नाको मतलब हामीले माग राखेर मात्रै, पुकार गरेर मात्रै अब बस्ने बेला भएन। यदि हाम्रो सुनाइ भएन भने हामी कसरी चाहिँ अगाडि बढ्ने, सशक्त रूपमा हामी अगाडि बढ्दछौँ भन्दै अब मेरो छोटो भनाइ अहिले यहीँ टुङ्ग्याउन चाहन्छु। पछि केही प्रश्नहरू आएमा हामी चाहिँ त्यसको लागि रेडी पनि हुनेछौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।